सुधारे के भयो जब जरा नै सुकिजान्छ। भन्छन् कृष्ण जरा सम्हाल, रूखै हरियो हुन्छ। बाहिर खोज्दै संसार मर्यो, भित्रै रहेछ बास। कारण नमानी कर्मको कसरी मिल्छ आस। ए मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। बाहिरको यो धपेडीमा बुझ्दैनौ गुढ बात। ए मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। गात पखाले के भयो जब मनै मैलो छ। जस्तो अन्न त्यस्तै मन, वेदको रीत यो छ। एकै घण्टाको कसरतले बिग्रिएको बन्दैन। दिनभरि विष खाएर शरीर स्वस्थ रहँदैन। ए मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। कागजमा हिसाब गर्छौ, गन्छौ रुपैयाँ-दाम। बानी नै बिग्रियो भने कसरी बन्छ काम? फलको आशा छाडिदेऊ, कर्मको मर्म बुझ। विवेक जसको सुध्रियो, उही धनी हो सम्झ। ए मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। रमाइलोले थकान मेट्छ, जीवनको प्राण होइन। अर्थविनाको जिन्दगी रित्तै सुत्छ हरदिन। आनन्द त भित्रैबाट जागेर आउँछ। दृष्टि नै धमिलो भए पर्दा बदले के हुन्छ? ए मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। बोल्दा त होहल्ला हुन्छ, सुन्ने ज्ञानी हुन्छ। मौनको कोखबाट जन्मेको शब्दले दुख हर्छ। जवाफ पहिले तयार पार्छौ, सुन्दैनौ कसैको बात। कृष्ण भन्छन् सुन्नलाई राख शान्त चेत। ए मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। दुई भिखारी भेट भए खाली लगेर झोला, दिने भाव नै भएन भने के सम्बन्ध होला? दीपक बनेर जो बल्छ उसैको घरमा उज्यालो। भन्छन् कृष्ण जरा समाऊ, तर्छ संसार सारा। हे मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। बाहिरको यो धपेडीमा बुझ्दैनौ गुढ बात। ए मन जरालाई सिँचौ दाजै, हरिया हुन्छन् पात। भन्छन् कृष्ण जरा सम्हाल, रूखै हरियो हुन्छ।